त्यसै गरी अहिले राप्रपाको भित्र केन्द्रीय कार्य सम्पादनको बैठक चलिरहेको छ। तपाईँहरू जस्ता नौजवान युवाहरूलाई अहिले राप्रपामा ताती लागेको दृश्य देखियो। यो माहौलको बारेमा पनि अलिकति जानकारी गराइदिनु। के राप्रपा अब साँच्चीकै युवालाई अधिकतम मात्रामा जोड्न खोजिरहेको हो या युवालाई के सन्देश दिन खोजिराखेको छ राप्रपाले?
राप्रपामा त अब यसै त राप्रपा नवीन राप्रपा बनाउने सोचमा छ होइन, नवीन तरिकाले नयाँ नयाँ तरिकाले जाने एउटा सोचमा छ। युवाहरू त पहिल्यैदेखि हुनुहुन्थ्यो होइन, तर युवाहरूलाई अलिकति ओझेल परेको हो कि भन्ने कुरा मात्र हो। युवामा हामी पनि पहिल्यैदेखि हो, तर अहिले अलिकति मासमा देखिएको, अहिले अलिकति बाहिर बोल्न थालेको भएर अहिले बढ्ता युवाहरू राप्रपामा प्रवेश गर्नुभएको हो कि भन्ने कुराहरू देखिएको हो।
तर आम नागरिक बाहिर बुझाइ के छ भन्दाखेरि युवाको भविष्य राप्रपामा छैन, किनकि राप्रपा पुरानो सिद्धान्त मान्ने पार्टी, पुरानो विचारधारा मान्ने पार्टी होइन, राप्रपा फेरि पुरानै युगमा फर्किन चाहने पार्टी भनेर चर्चाको विषय बनेको छ। तपाईँहरू जस्ता नौजवान युवा चाहिँ के देखेर राप्रपामा लाग्नुभयो?
होइन, राप्रपामा यो युवाहरूको अवसर छैन भन्न त भन्नै मिल्दैन। अहिलेको हाम्रो माननीयज्यूहरू नै हेर्नुहोस् न, अरू काङ्ग्रेस एमालेको भन्दा हाम्रै पार्टीको सायद यो अब आयो नयाँ पार्टी आएको त फरक कुरा भयो होइन। त्योभन्दा अरू पुरानो पार्टीहरूसँग तपाईँहरूले दाजुहरू हेर्नु न, हाम्रो पार्टीको नयाँ माननीयज्यूहरू कतिजना हुनुहुन्छ होइन। पहिल्यैदेखि युवाहरू हुनुहुन्छ राप्रपामा, त्यो त अलिकति बाहिर मासमा नदेखिएको भएर मात्रै त्यस्तो लागेको हो।
युवा जमातलाई राप्रपाले आकर्षण गर्ने विषयहरू के के जस्तो छन् जस्तो लाग्छ यहाँलाई?
अहिले अब युवालाई आकर्षण गर्न त हजुर अहिले भर्खरै हाम्रो यो देखिहाल्नुभयो, हजुरको यो केही समय अगाडि अन्डर 40 एजकोहरूलाई 20जना डाइरेक्ट केन्द्रीय सदस्यमा पोलिटिकल मेम्बर नभए पनि डाइरेक्ट केन्द्रीय सदस्यमा सामेल गरेको छ होइन। अब यस्तो यस्तो नयाँ कुराहरू आइरहेछ, नयाँ नेतृत्व पाएको छौँ हामीले होइन। अब अध्यक्षज्यूले पनि युवाहरूलाई पार्टीमा अझ आकर्षण गर्न, युवाहरूलाई मजबुत पुरै देशव्यापी रूपमा उहाँले पनि अरू पार्टीभित्र उहाँले ल्याउनलाई अरू नयाँ कुराहरू पनि गरिराख्नु भएको छ। यत्रो हाम्रो इन्टरभ्यूहरूमा पनि उहाँले बोलिराख्नु भएको छ, देखिरहेको छौँ होइन। सो अब बिस्तारो समय आउँदैछ, नयाँ नयाँ युवाहरू नयाँ तरिकाले नयाँ, अब जस्तो हाम्रो नवीन राप्रपा भनेर हाम्रो रविन्द्रजीले नै भन्नुभएको छ नि त। सो उहाँसँगै पनि कतिजना युवा साथीहरू आउनु भएको छ होइन। सो अब नयाँ तरिकाले अब बिस्तारो जाँदैछ, पहिलाको पार्टी त भन्न मिल्दैन, पुरानो व्यक्ति मात्र हुन्छ भन्न चाहिँ भन्नु।
भनेपछि राप्रपा जुन पुरानो सिद्धान्त पुरानो विचारधारा बोकेको पार्टी हो भन्ने जुन भ्रम बाहिर थियो त्यो चिरियो होइन राप्रपामा आइसकेपछि?
चिरिँदैछ, देखि नै राख्नु भएको छ, चिरिएर अब हामी अलिक अगाडि गइरहेछौँ अहिले चाहिँ।
तर पदका लालायित युवा मात्रै राप्रपामा समावेश भयो भन्ने कुराहरू पनि छ नि।
खै हामीले पद लिएकै छैनौँ त, पद नलिई पनि हामी केन्द्रीय मेम्बर नभए पनि हामी लागि परिरहेछौँ, देखिराख्नु भएको छ, हामी अगाडि बढिरहेछौँ। त्यो पदमा मात्र भनेको छैन, तर केही साथीहरूलाई चाहिँ अझ जोसँग अवसर छ, जो बाहिर अझ उहाँहरू ट्यालेन्टेड हुनुहुन्छ भने उहाँलाई पद दिएर पनि हामी पार्टीभित्र सामेल गराउन सक्छौँ भने why not भनेर मात्र लिएर आएको हो।
के राप्रपाले साँच्चीकै आफ्ना एजेन्डाहरू स्थापित गर्न सक्छ जस्तो लाग्छ यहाँलाई?
होइन, कोसिस गर्ने हो, त्यो तरिकाले हामी अगाडि बढ्छौँ भन्ने हो।
त्यसको भूमिका तपाईँहरू जस्ता युवाले कसरी लिनुहुन्छ?
भूमिका त अब हामीले मात्र होइन, सबै पार्टीको सबैजना मिलेर अगाडि बढ्ने हो होइन। अब हामीले सक्ने प्रयास गर्ने हो।
कि अहिलेका युवा नौजवानलाई बढ्दो प्रविधि, डिजिटल प्रविधि मोडर्नाइज भएको अवस्थामा पुरानो विचारधारा बोकेको राज संस्था स्वीकार्नुपर्छ या लाद्नुपर्छ भन्ने आवश्यकता जस्तो लाग्छ यहाँलाई?
अहिले हेर्नु हजुर, आम नर्मल ठाउँमा गएर आम जनतालाई सोध्नु हजुरले राजा चाहिन्छ कि चाहिँदैन, नर्मल हजुरको युवाहरूलाई नै सोध्नु होइन।
अनि के कारणले राजा चाहिने?
हजुरको अहिले गणतन्त्र जुन यो देशमा भइरहेको अहिलेको जुन तत्कालीन अवस्थाहरू हेर्नु न, यो अवस्था हेर्दाखेरि पहिलाको अवस्था र अहिलेको अवस्थामा कति फरक छ ल भन्नु न। अनि यो अहिलेको अवस्था अब यो हिसाबले पनि अब अहिले युवाहरूले खोज्नु, मैले नै भन्न पर्दैन, हजुरले बाटोमा हरेक ठाउँमा कसैलाई सोध्नुहोस् राजा के अहिलेको नेता भनेर सोध्नुहोस्, उहाँहरूको जवाफ के आउँछ, त्यहीँबाट छर्लङ्ग भइहाल्छ हामीलाई राज संस्था चाहिन्छ कि चाहिँदैन, हामीले बोकेको एजेन्डा ठिक छ कि छैन भनेर त्यहीँबाट देखिहालिन्छ नि।
राज संस्थामा अहिले गणतन्त्रमा तपाईँ जस्तो नौजवान युवाले फरक के पाउनुभयो, के अध्ययन गर्नु भएको छ? राज संस्था भयो भने के के कुरा गर्न सक्छ जस्तो यहाँले त्यो बिलिभ गर्नु भएको छ?
यस्तो राज संस्था भयो भने चाहिँ देशलाई एउटा जुन पहिलाको हाम्रो यो देशको लागि जुन बाहिर हेर्ने देश दृष्टिकोणहरू थियो, देशलाई जुन हिसाबले माया गर्ने थियो, अब अहिले हेर्नु अहिलेको नेताहरूले सबै देश सुर्लुमै पारिसक्नु भयो होइन। पहिलाको जुन हिसाबको देश थियो त्यो देश नै रहेन जस्तो भइसक्यो नि त। त्यो देशको लागि पनि एउटा राजा राज संस्था चाहिन्छ भन्ने चाहिँ अब सबैलाई त्यो फिल भइसक्यो।
होइन, बालेन शाह, रवि लामिछाने, ज्ञानेन्द्र शाही लगायतका जस्ता व्यक्तिहरूबाट देश बन्दैन जस्तो लाग्छ कि के लाग्छ? कि राप्रपाले मात्रै देश बनाउँछ जस्तो लाग्छ यहाँलाई?
राप्रपा प्रमुख हुन जरुरी छ देश बन्नको लागि चाहिँ।
उहाँहरू जस्ता युवाको नेतृत्व राप्रपाले गर्नुपर्छ होइन तपाईँको भनाइअनुसार?
हजुर हजुर हो।
जस्तो पछिल्लो समयमा एउटा भीम रावलको कुरा चर्चामा रहेको छ, राप्रपाका कार्यक्रमहरूमा भीम रावललाई धेरै देखिने गरेको छ। राप्रपाका भनौँ न गैर कम्युनिस्ट पार्टी बनाउनुपर्छ भनेर भीम रावलले देश दौडामा कुदिरहेको दृश्य पनि देख्न सकिन्छ। तपाईँले देख्नुभयो होला राप्रपाका चियापान लगायतका कार्यक्रममा पनि भीम रावललाई देखियो। के अब राप्रपामा भीम रावललाई ल्याउनुपर्छ भन्ने तपाईँ जस्ता युवाको इन्ट्रेस्ट हो के हो यो?
होइन, राप्रपामा त भीम रावल मात्र होइन, राप्रपामा अरू जति पनि अब अहिले राम्रो अब एउटा देशलाई किनभने थोरै भयो नि त, देशको लागि एउटा देशको लागि सोच्ने, देशको लागि काम गर्ने भन्ने थोरैजना हुन्छ। जति पनि हुन्छ सबैजना, म त भन्छु राप्रपामा आउनुहोस्, राप्रपा एकजुट भएर हामी देशको लागि अगाडि बढ। पार्टी भन्दा पनि सबैभन्दा पहिलो कुरा त भनेको देश हो, पार्टी भनेको सेकेन्ड प्रायोरिटी हो नि त। देश पहिला, देशलाई माया गर्नु पऱ्यो, देश अगाडि बढाउनु पऱ्यो, त्यसपछि पार्टीको कुरा आउँछ। पार्टी स्ट्रङ हुनलाई सबै व्यक्तिहरू जो अलिक स्ट्रङ हुनुहुन्छ, जो अलिक राम्रो हुन्छ, जसको राम्रो वैचारिक भावना छ, उहाँहरू चाहिँ राप्रपामा प्रवेश गर्न म त अनुरोध नै गर्दछु।
भनेपछि सरकारको काम कारबारलाई तपाईँ जस्ता युवाहरूले कसरी मध्यनजर गर्नुभएको छ?
त्यो मध्यनजर गर्ने ठाउँै छैन, के मध्यनजर गर्नु अब सरकारको काम होइन।
किन के ठाउँ छैन ल भन्नुहोस् त?
अब मध्यनजर त कसरी गर्ने हेर्नु न, अब अहिले भइरहेको निर्णयहरूमा के चाहिँ सही भइरहेछ, के चाहिँ राम्रो कुराहरू भइरहेछ र हामीले मध्यनजर गर्ने ठाउँै केही उहाँहरूले केही चित्तै बुझेको छैन।
तपाईँले चित्त बुझेको छैन सरकारको कामहरू? हेर्नु त, त्यत्रो सुरुङ बनाइसक्यो अहिलेको गणतन्त्र सरकारले।
त्यो सुरुङ, अब त्यो सुरुङ बनाए पनि त्यो बाटो हेर्नु बर्खा लागेपछि बन्द हुन्छ, त्यो सुरुङले काम गर्छ। सुरुङले अर्को त्यो यो बाटो त कहिले बनाएको, यो राज संस्था भएको बेलामा राजको बेलामा बनाएको बाटो हो नि त त्यो मुङ सडक भनेको। अर्को यत्रो वर्षसम्म जुग भइसक्यो, किन यत्रो अल्टरनेटिभ बाटो एउटा नबनाएको ल भन्नुहोस् न त। त्यहाँ त्यो सुरुङ मार्ग बनेर मात्र चाहिँ अब आउने जुन अब ल इक्जाम्पल अब आउने बर्खामा हेरौँ, अब त्यो बाटो बन्द हुँदैन भन्न मिल्दैन नि त। सुरुङले काम गर्छ त।
अनि युवाका आवश्यकताहरू सरकारले के के परिपूर्ति गरेन जस्तो लाग्छ यहाँलाई? सरकारले के गरिदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ?
अब सरकारले त सबभन्दा पहिला युवाहरूलाई अगाडि ल्याउनु पर्यो। युवा माझमा हुने जस्तो अब अहिले जति पनि वैदेशिक रोजगारमा जानुभएको छ युवाहरू, यहाँ नेपालमा एउटा केही गर्छु भन्दा पनि उहाँहरूको अब यो कोभिड भयो के भयो सानसानो जस्तो हजुरको अरू यो स्थानीय सरकारबाटै भइरहेको कुराहरू जस्तो रेन्टहरूको कुरा छ, हरेक कुराले चाहिँ युवाहरूलाई यहाँनिर केही गरी खाउँ भन्दा पनि बाँच्न दिइरहेको छैन होइन। अब यो कुरालाई युवाहरूलाई जस्तो पढे लेखेको युवाहरूलाई कुनै ठाउँमा एउटा सेटल गर्न सकिन्छ भने त्यो हिसाबले एउटा उहाँहरूले क्याटेगोरी बनाएर युवाहरूलाई अड्काउन सक्ने, पढाइ सँगसँगै उहाँहरू भएन।
भनेपछि युवामुखी सरकार भएन भन्न खोज्नुभयो। हुन्छ, समय दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।